अत्यन्तै तीव्र आर्थिक वृद्धि दर, 7% भन्दा माथिको आर्थिक वृद्धि दर, मानव सूचकाङ्कको तीव्र विकास, शिक्षा स्वास्थ्यको तीव्र विकास, यी कुराहरू भएको सन्दर्भमा नै यसको मूल्याङ्कन भएको थियो। तर 20 र 21 दुई वर्ष जहाँ जति बेला यो मूल्याङ्कन भएको थियो त्यति बेला कोभिडले विश्वलाई नै अत्यन्तै नराम्ररी प्रभावित गरेको थियो र विश्वको अर्थतन्त्र विश्वव्यापी रूपमा नकारात्मक गएको थियो। त्यसमध्ये थोरै मात्रै नकारात्मक वा वृद्धि मात्रै नभएको जस्तो स्थिति, एकदमै न्यून नकारात्मकमा नेपाल परेको थियो। नकारात्मक दिशामा जाने अर्थतन्त्रहरूमा नेपालको स्थान चाहिँ नि धेरै कममा पर्थ्यो, नकारात्मकमा धेरै गएन। वृद्धि दर शून्य भयो होला तर धेरै नकारात्मक गएन। विश्वमा 35% कति कति प्रतिशत माइनसमा गयो,